रामेछाप मात्र होइन, रामेछापमा हामीले हिजोबाट नै बाटो करिब करिब अब हाम्रो सितकाको पुल एउटा चाहिँ बगाएर र खुरखुडको पुल पनि बगायो, खैरिनघाटको पुल पनि बगाएको छ। त्यो एउटा सितका पुलको लागि हिजो नै हामीले काठमाडौँबाट मानिसहरू गएर यहाँबाट चाहिँ म भौतिक मन्त्रालयमा भएर सबै चले। हिजो नै हामीले काठमाडौँबाट नै मान्छेहरू करिब करिब अब पुग्नु सुरु भइसकेको छ। हामी 2-3 दिनभित्रमा हामी रामेछापको मात्र होइन कि सबै बाटोहरू खोलाउन हामी बेलुका पनि मैले बेलुका 8 बजी पनि भौतिक मन्त्रीज्यूलाई भेटेर सल्लाह गरेको छु। हामी सबै खुलाउन लागेका छौँ। सर्वप्रथम के छ भने हामीले यो कस्तो छ भने नीति नियम अलिकति बेग्लै छ कानुनहरू, र अहिले बेली ब्रिज हाल्न लागि हाम्रो एक स्प्यान हाल्न लागि चाहिँ खुरकुटको पुलको लागि त्यहाँ चाहिँ मैले तुरुन्तै चाहिँ अब बेली ब्रिज तयारी गरेको छ। त्यसलाई नोटबुल कहाँ छ र फिटिङ गर्ने मान्छे कहाँ छ त्यसको लागि हामी व्यवस्था गर्दैछौँ।
भनेको खुरकोटको पुलमा अब बेली ब्रिज हुन्छ तत्कालको लागि।
खुरकुट बेली ब्रिज हामी करिब करिब सकेसम्म हामी आज म चाहिँ आज नै पनि म हेटौँडा जान्छु होला, हेटौँडामा रहेछ त्यहाँनिर र हेटौँडामा छ बेली ब्रिज, सडक बिहाको बेली ब्रिज त्यहाँ रहेछ। त्यो लगेर म चाहिँ सकेसम्म म राता दिन मैले क्रेन दुईवटा चाहिँ त्यहाँ मरिन डाइभर्सनको क्रेन दुईवटा पनि मैले खोजेर त्यहाँ चाहिँ तयारी गरिराखेको छु होइन। म यसलाई बेली ब्रिज लाएर तुरुन्तभन्दा तुरुन्त त्यहाँ चाहिँ म रामेछापलाई बाटो खोल्ने काम छँदैछ र हामीले धेरै देशैभरि हेर्नुपर्छ। म राति पनि सुतेको छैन, राति पनि मैले धेरैचोटि फोनहरू गरिरहेको छु कहाँ के भएको छ। अब हाइड्रो पावरहरूको चाहिँ कुलमानजीले हिजो पनि त्यहाँ पत्रकार सम्मेलन हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत चाहिँ पत्रकार सम्मेलन गरेका छु। त्यहाँ चाहिँ हाम्रो हाइड्रोको चाहिँ कुन कुन ठाउँमा चाहिँ क्षति भएको छ। अहिले बत्ती बाल्न लागि अहिले रामेछाप सदरमुकाम बत्ती बलेको छैन। अहिले चाहिँ क्रिनेमा त्यहाँ चाहिँ कता जग्गाको वाद विवाद भयो भनेर त्यहाँ चाहिँ खम्बा चाहिँ 12वटा खम्बा लगेर चाहिँ भटाभटी चाहिँ खम्बा टाँगेर आज सदरमुकाम बत्ती आज हामी जसरी हुन्छ 2-3 बजीभित्रमा बत्ती बाल्नेमा छौँ।
हजुर,
रामेछाप मात्र होइन, सबै ठाउँ बत्ती गएको ठाउँमा समग्र देशभरिमा चाहिँ गएको कुराहरू छ।
समग्र देशैभरि नै
र काठमाडौँ, ललितपुर, भक्तपुर किन डुब्यो भन्ने कुरा म त्यतातिर गएँ। अब म त्यो हाम्रो जिल्लालाई मात्रै होइन, हामी यो अब काठमाडौँ भक्तपुरको अब खोला किन डुब्यो, खोला अब यो खोला हामीलाई काम लाग्ने खोला हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत छैन।
छैन।
हाम्रो खोला भने चाहिँ हामीलाई चाहिँ अब बत्ती बालिदिने खोला भए हामीलाई काम लाग्ने हो, नभएको चाहिँ अब जल यो चाहिँ डुब्यो किन डुब्यो? आज काठमाडौँ वास्तवमा क्षति त काठमाडौँमा त क्षति नहुने ठाउँ हो नि, तर के हो भनेदेखि राज्यसँग र अलिकति मन्त्रीहरूसँग र कर्मचारीहरूसँग अलिक अनुभव नभएर आज ललितपुर, भक्तपुर, काठमाडौँमा यत्रो क्षति भएर मान्छे मऱ्यो, घर पस्यो, त्यहाँ डुबेको कारण म तपाईँलाई क्लियर भनिदिन्छु। कारण के हो भन्दाखेरि ललितपुर, भक्तपुर, काठमाडौँ गरेर जम्मा 16वटा खोला छ। त्यो टिप्नु होला तपाईँले, 16वटा खोला शाखा खोलाहरू आउने, जस्तै यो चाहिँ काठमाडौँ उपत्यका 16वटा खोलाहरू शाखा खोलाहरू छ।
भनेको यो काठमाडौँ उपत्यकाभित्र 16वटा
अब त्यो अनि त्यसमा अलिकति के छ भन्दाखेरि आज म अर्को त्यसमा यसरी जाँदाखेरि के छ भनेदेखि जति माथिबाट पहाडबाट भनौँ न, पहाडबाट आउने खोला त हो यो, पहाडबाट आउने खोला हामीले फोहोर फालिदिने हो, अब माटो बालुवाहरू आउने खोला हो।
हो पहाडबाट
त्यो के हो भन्दाखेरि जति छ 20औं वर्ष भइसक्यो त्यो खोला चाहिँ अब पुर्दै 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 आयो तल जमिन लेभल माथि आएपछि खोला कहाँ जाने त?
भनेको त्यसको लेभल माथि हुँदै
खोला पनि एउटा चाहिँ आफ्नो आएपछि खोला भाग्दाखेरि खोला अर्का घरमा पस्नु पऱ्यो, अब चाहिँ अर्काको घर लडाउनु पऱ्यो।
माथिल्लो लेभलमा आयो पस्नु
खोलालाई दोष त छैन नि, त्यो दोष कसलाई छ भन्दा राज्यलाई दोष छ। राज्यले किन त्यो गर्नु सकेन त? सजिलो काम छ। यो 16वटा खोलामा 3 मिटरको दरले गहिरो गहिरो बनाउने, काटेर फाल्ने, त्यो मुनि ढलान गरिदिने, कति सजिलो छ।
धेरै।
त्यसपछि गएर बागमतीमा जुन बागमतीमा खस्छ नि, बागमतीमा खस्नेले 4 मिटरको दरले माथि चाहिँ मनाराबाट चाहिँ चोबारसम्म लागि 3 4 माथि यताबाट गएको खोला 3 मिटर गहिरो बनाइदिने, शाखा 16वटा खोलाको, र मनाराबाट चोबारसम्म लागि 4 मिटर गहिरो गरिदिने, ढलान गरिदिने।
हजुर,
ढलान गरेपछि त्यहाँ त जम्दैन नि, जम्छ त, जति छ हुँदै जान्छ।
जम्दैन,
त्यसो गर्दाखेरि काठमाडौँ आफ्नो आफ्नो गतिमा पानी हिँड्छ।
आफ्नो गतिमा पानी बग्ने
त्यो चाहिँ के हो भने प्लानिङ कोसँग नगरपालिकाले गर्ने कि सडक विभागले गर्ने? काठमाडौँ भ्यालीको पैसा नगरपालिकाले पैसा उठाउँछ, 70% नगरपालिकाले यहाँ राजस्वहरू उठाउँछन्। अब अरू अब सङ्घलाई 30% दिन्छ। त्यो के हो भने भिजान र नभएर। अब मैले अस्ति मन्त्री परिषदको मिटिङमा पनि त्यो कुरा राखेको छु। अब जसरी हुन्छ छिटो चाहिँ यो चाहिँ शाखा बाटोबाट 3 मिटर जमिन काटेर ढलान गर्ने र बागमतीको चाहिँ तल चाहिँ मनाराबाट चाहिँ चोबरसम्मको लागि चाहिँ 4 मिटर गहिरो गरेर ढलान गरिदिएपछि काठमाडौँको समस्या समाधान हुन्छ। यो समाधान कसले गर्ने भन्दाखेरि कुन मन्त्रालय गर्ने?
जुन अहिले
ऊर्जालाई जिम्मा दिने हो कि नगरपालिकाले जिम्मा दिने हो कि अब सडकले जिम्मा दिने हो कि?
प्रदेश सरकारलाई दिने
अब मैले त यो कुरा अनुभव किन बुटाले भन्दा म त एक त एउटा व्यवसायमा पनि बुझिएको कुरा, एक त म अहिले ऊर्जा मन्त्रालयको चाहिँ ऊर्जा राज्य मन्त्रीको हिसाबबाट अब खोला हाम्रो छ, त्यो खोला हामीलाई काम लाग्ने ठाउँ छैन। हामीले ऊर्जा मन्त्रालय र सिँचाइबाट हामीले त्यहाँनिर चाहिँ लगानी गर्ने कुरा पनि भएन। यसलाई लगानी गर्दाखेरि सहरी विकास अन्तर्गत काठमाडौँ महानगरपालिका र भौतिक मन्त्रालयले पनि भनौँ न, भौतिक मन्त्रालयले पनि अब अस्ति अब चाहिँ सर्वोच्चबाट चाहिँ अब 20 मिटर 20 मिटर चाहिँ तपाईँको चाहिँ मापदण्ड गर्ने
मापदण्ड आएको छ। यो के कति छ, यो कतिसम्मको लागू हुन सक्छ?
त्यो 20 मिटर लागू गरेर त्यसको चाहिँ लाल पूर्जा भएको सरकारी मूल्य अहिले चलेको मूल्यको चाहिँ
मुआब्जा क्षतिपूर्ति
मुआवजा दिँदाखेरि यहाँ चाहिँ 1 खरब पैसा लाग्छ यो बुझाउनलाई, राज्यबाट बुझाउनलाई होइन, खर्च भएर पनि त्यति हुन्छ भने अहिले यो मैले गरेको डिजाइन गर्दाखेरि 5 अरबबाट 7 अरबसम्मको लगानीमा यो समाधान हुन्छ।
बुझाउनु पर्यो राज्यबाट, राज्य कोषबाट त्यति खर्च हुन्छ होइन?
बरु त्यसपछि बरु त्यो गरेपछि त बरु त्यसलाई बरु चाहिँ ओभरफ्लो बनाए पनि भयो त्यो माथिबाट होइन। यस्तो कामहरू गर्नुपर्छ,
राज्यको खर्च जोगाउने यहाँले बताउनु भयो।
खर्च जोगाउनलाई यो काममा जानुपर्छ जस्तो मलाई लाग्छ। र अब अहिले चाहिँ भनौँ न अब धेरै ठाउँहरूमा चाहिँ सुदूरपश्चिममा पनि योभन्दा अगाडिको अझ यसपालि सबभन्दा चाहिँ भगवान्ले एउटा जोगाइदियो। सुदूरपश्चिममा चाहिँ कञ्चनपुर महाकालीमा चाहिँ यतिको पानी आइदिएको भए म अस्ति 7 गतेबाट 9 गतेसम्म मैले चाहिँ राष्ट्रिय गौरवको आयोजनहरू हेरेँ, महाकाली सिँचाइ हेरेँ, सिक्टा सिँचाइ हेरेँ, रानी जमरा हेरेँ, माथि हाइड्रो पावर चाहिँ तपाईँको चाहिँ भेरी डाइभर्सन हाइड्रो पावरहरू हेरेँ, मैले बबाई सिँचाइ हेरेँ। त्यहाँ यति पानी त्यो एरियामा आइदिएको भए यहाँ चाहिँ खरब 2-3 खरब पैसा त 2-3 खरब लाग्थ्यो, तर ज्यान धनको क्षति त कति हुन्थ्यो भन्ने कुरा ठुलो ज्यान हुन्थ्यो।
ठुलो दनझनको।
तर के भने यति भगवान्ले साथ दियो, त्यो एरियामा पानी कम पर्यो। मैले अस्ति महाकाली सिँचाइको दिन लिएर चाहिँ वनवासदेखि ल्याएर सारा चिज घुमेर आउँथेँ, त्यो पानी त्यहाँ परेको भए चाहिँ धेरै ध्वस्त हुन्थ्यो।